हेलो साथीहरू, यहाँ चाहिँ के को लोगो डिजाईन कसले गरेको छ एकदम सोधिरहेको क्वेसन हुन्छ जिकेमा। यो लोकसेवा आयोगको जिकेमा लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय लगायत संस्थानहरूको सम्पूर्ण प्रतिस्पर्धी इक्जाम, अस इन्सपेक्टरहरू, सुरक्षा निकायहरू एकदम सोधिरहेको प्रश्न यो चाहिँ के को लोगो डिजाईन कसले गरेको। जस्तै अब लोकसेवा आयोगको कसले गरेको सोध्यो भने को माधव रेग्मी हैन। त्यस्तै निजामती सेवाको कसले गरेको सोध्यो भने भीमबहादुर थापा हैन। त्यस्तै एक गाउँ एक उत्पादन कार्यक्रम, एक गाउँ एक उत्पादनको कसले गरेको नवज्योति सुवेदी हैन। एक गाउँ एक उत्पादन कार्यक्रम सुरुवात कुन जिल्लाबाट भएको पनि सोध्न सक्छ, कुन कहाँबाट सुरु भएको, कुन जिल्लामा कुन हो हैन, त्यो पनि सोध्न सक्छ, यो हेर्नु होला। त्यस्तै नेपाल टेलिभिजनको दीपक कुमार जोशी हैन। त्यस्तै नेपाल आयल निगमको रत्न बज्राचार्य, त्यस्तै जनक शिक्षा सामग्रीको पनि रत्न बज्राचार्य, त्यस्तै राष्ट्रिय खेलकुद परिषदको देवलाल मोक्तान हैन। त्यस्तै लुम्बिनी विकास कोषको विकास फकोर्से हैन। त्यसै काठमाडौँ महानगरपालिकाको सागर मानन्धर, त्यसै नेपाल भ्रमण वर्ष 1998 को मदन चित्रकार, संसदका लागि नयाँ प्रतीक चिन्ह चाहिँ टङ्कवीर मुखिया हैन। त्यसपछि सातौँ राष्ट्रिय खेलकुदको कसले गरेको खेमराज श्रेष्ठ हैन। हो, यो एकदम महत्त्वपूर्ण हुन सक्छ। त्यस्तै हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नु छैन भने कृपया सब्सक्राइब गर्नुहोला र त्यसमा खरिदारमा गण्डकी प्रदेश, लुम्बिनी प्रदेश लगायत सम्पूर्ण परीक्षामा सोधिएको जिके, आइक्यू, म्याथहरू सोल्युसन हालेको छ, त्यो हेर्नुभएको छैन भने हेर्नुहोला। त्यस्तै आठौँ राष्ट्रिय खेलकुद कसले गरेको सन्तोष विष्ट हैन। त्यसपछि आठौँ साफको कसले सुरेन शाक्य, त्यसपछि सार्कको कसले शैलेन्द्र महर्जन हैन। त्यसपछि भिजिट नेपाल 2020 कसले उद्धव रिमाल, त्यसपछि लुम्बिनी प्रदेशको कसले खगेश्वर भण्डारी हैन। त्यसपछि गण्डकी प्रदेशको कसले विनित राणा मगर, त्यसपछि नयाँ निशान छाप कसले गरेको नवीन्द्रमान भण्डारी हैन। हिमाल गौतम र कृष्ण श्रेष्ठ संयुक्त रूपमा गरेको कहिले 2063 साल पुस 15 गते हैन। नेपाल प्रिमियर लिग एनपिएलको आभास गेवाली, एनपिएलबाट धेरै नै क्वेसन सोधिरहेको हुन्छ हैन, अहिलेसम्म नै सोधिरहेको छ समसामयिकमा, एकदम महत्त्वपूर्ण हुनसक्छ। यो सबै 20वटा छ हैन, लगभग यति भएपछि अब यतिबाट सोध्न सक्छ, जहिले पनि सोधिरहेको क्वेसन हो, एकदम महत्त्वपूर्ण हुनसक्छ। आउँदो कर्णाली प्रदेश अप्राविधिकको इक्जामहरूको, अप्राविधिकको अब पाँचौँ तहको इन्जिनियरिङ तर्फको यस शनिबार 27 गते इक्जाम छ, वैशाख 27 गते, त्यसको लागि पनि एकदम महत्त्वपूर्ण हुनसक्छ। यो मजाले हेर्नु होला र हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो युट्युब च्यानलमा अपलोड हुन्छ। हस्, धन्यवाद।